नमस्कार, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसन मण्डली। म आज तपाईँहरूको माझ वचन, चङ्गाइका वचन, चङ्गाइको वचन 1 लिएर आएको छु है। मसँग त्यसो वचनहरू धेरै तयारी पारेको छ। मैले चङ्गाइको वचन 1 लिएर आएको छु। वचनहरू सुन्नुहोस्, अन्तिममा म तपाईँहरूलाई चङ्गाइको निम्ति पनि प्रार्थना गर्नेछु है। आमेन। हितोपदेश 4:20-23 सम्म हेरौँ। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखी छोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। परमेश्वरको वचन सुन र आफ्नो हृदयले सुरक्षित राख, त्यो जीवनको मूल हो होइन। त्यो चाहिँ वचन चाहिँ उम्केर जान नदे भनेर चाहिँ प्रभुले भन्नुभएको छ है। म वचन धेरै उल्था गरेर बस्दिनँ र ती वचनहरू तपाईँहरू पढ्न सक्नुहुन्छ है। अनि भजन सङ्ग्रह 50:15 यस्तो लेखेको छ, र सङ्घर्षको दिनमा मलाई पुकार र म तँलाई छुट्याउनेछु र तैँले मेरो महिमा गर्नेछस् है। हामी सङ्घर्ष पर्दा कसलाई पुकार्छौँ? मानिसहरूलाई पुकार्छौँ। म पनि त्यही थिएँ है। तर जब मैले अन्तिममा प्रभुले पुकारेँ र मैले जीवन पाएँ। आमेन। र मलाई छुट्याउनु भयो। यसकारण तपाईँले पनि सङ्घर्षमा पर्दा सबैभन्दा पहिला प्रभुले पुकार्नुहोस् अनि प्रभुले तपाईँले कुनै न कुनै एउटा सहायता पक्का पठाउनुहुनेछ। आमेन। यर्मिया 17:14 हेरौँ। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ। आमेन। हाम्रो प्रशंसाको पात्र को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। मानिस त केही समयको लागि मात्रै हो है, परमेश्वर चाहिँ सदाकालको लागि हुनुहुन्छ। यसकारण हामीले प्रभुलाई पुकार्नु, परमेश्वरलाई पुकार्नु जरुरी छ। मर्कुस 5:30 पनि हामी हेरौँ। आफूबाट शक्ति बाहिर निस्केको झट्टै येशूले थाहा पाएर भिडमा पछिल्तिर फर्केर सोध्नुभयो, कसले मेरो वस्त्र छोयो? है, त्यो भिडमा है जुन 12 वर्ष रगत बग्ने स्त्रीले आएर पछिल्लो उहाँको वस्त्र छुनुभएको थियो, त्यो बेलामा येशूले थाहा पाउनुभएको थियो कि उहाँबाट शक्ति निस्केर गयो है। त्यो शक्ति निस्केर गएर के भयो त? त्यो स्त्री त्यतिखेर निको भएको थियो। यसकारण जब तपाईँ प्रभुलाई पुकार्नुहुनेछ, प्रभु स्वयं आउनुहुन्न, तर उहाँले आफ्नो शक्ति पठाउनुहुन्छ है, आफ्नो शक्ति पठाउनुहुन्छ र तपाईँ निको हुनेछ। आमेन। याकुब 5:16 पनि हामी हेरौँ। यसकारण तिमीहरू एकले अर्कासँग आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। आमेन। तपाईँ हामी धार्मिक मानिस हो है। परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, पापबाट निकालिसक्नु भएको छ। यसकारण हाम्रो प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। हरेक रोगीलाई निको पार्न सक्छ है। परमेश्वरको वचनलाई याद गर्नुहोस्। तपाईँलाई मत्ती 10:8 के भनेको छ? बिरामीहरूलाई निको पार, मरेहरूलाई जीवित पार, कुष्ठहरूलाई शुद्ध पार, भूतहरूलाई निकाल भनेर परमेश्वरले भन्नुभएको छ। अनि सित्तैमा पायो र सित्तैमा देऊ भन्नुभएको छ है। यी काम कसैले गरेको छैन। धेरै जसो मण्डलीले यी काम गर्दैन। पावलले दिनुभएको शिक्षातिर मात्रै लागेको छ। अनि मलाई चाहिँ प्रभुले के भन्नुभएको थियो? सबैजना शिक्षा लिन दिने मात्रै मेरो काम चाहिँ कहिले गर्ने र कसले गर्ने? अनि मैले भने म गर्ने। अनि मलाई त्यो काम गर्ने प्रेरणा शक्ति प्रभुले दिनुभयो। आमेन। 2 राजा 20:5 पनि हामी हेरौँ। फर्केर मेरो प्रजाको अगुवालाई भन्, तेरो पुर्खा दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखेँ, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन तँ परमप्रभुको मन्दिरमा जानेछस्। आमेन। हिजकिया राजा भित्रपट्टि फर्केर धुरु धुरु रुनुभएको थियो। जो यशैया अगमवक्ता त्यहाँ गएर उसलाई चाहिँ अब तिमी मरेर दिन आएको छ र तिम्रो गद्दी सम्हाल्नलाई अरूलाई देऊ भनेर त्यो भन्दाखेरि होइन, तब प्रभुले चाहिँ परमप्रभुले उनीहरूको प्रार्थना सुन्नुभयो र उहाँलाई चाहिँ निको पार्नुभयो र 15 वर्ष आयु थपिदिनु भयो। भजन 91:5-6 देखि 10 सम्म हामी हेरौँ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुँडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन।
तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। आमेन। के भन्नुभयो त परमेश्वरले? है, तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडी आउने बाणदेखि नडराउ भन्नुभएको छ। है, 10मा हेऱ्यौँ भने के भन्यो, अनि 8मा हेऱ्यौँ भने के भन्यो, तिमीले आफ्नो आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ भन्नुहुन्छ। 7मा के भन्नुहुन्छ, 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर त्यो तिम्रो नजिक आउने छैन भन्नुहुन्छ। 10ले के भन्नुभयो, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। कारण के हो त? 9ले यसो भन्छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने, है, तपाईँले सर्वोच्चको परमेश्वरलाई वासस्थान बनाउनु भयो भने मात्र यी कामहरू हुन्छ। तपाईँले सर्वोच्च परमेश्वरलाई चाहिँ पछि राखेर आफ्नो घरको मालिक, आफ्नो साथीभाइ, आफ्नो मित्र र आफ्नो आफन्तहरूलाई चाहिँ अगाडि सार्यो भने विपत्ति पक्का आउँछ नै, है। तिनीहरूले रोक्न सक्दैन, तिनीहरूले केवल सान्त्वना दिने काम मात्रै गर्दछ। जब तपाईँले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने तपाईँको सबै परिवारलाई पनि बचाउन सक्नेछ, जसरी म एकजनाको विश्वासले मेरो परिवारलाई बचाउनु भयो। आमेन। यसकारण के भन्छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। आमेन। किनकि यी वचनलाई तपाईँले याद गर्नुहोस्। मेरो सँगै अङ्ग वचन, म थोरै वचनहरू भन्दछु अनि म यो वचन म धेरै भाउ गर्दिनँ, तपाईँले देखाएको मात्रै हो मैले। अब म तपाईँहरूलाई छुटकाराको निम्ति प्रार्थना गर्नेछु। आमेन। तयारी हुनुहुन्छ? म एउटा भजन गाउनेछु। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ले आउनु स्वर्गबाट आफ्नो शक्तिमा। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ले आउनु स्वर्गबाट आफ्नो शक्तिमा। शक्ति शक्ति पवित्र आत्माको शक्ति, शक्ति शक्ति पवित्र आत्माको शक्ति, शक्ति शक्ति पवित्र आत्माको शक्ति, शक्ति शक्ति पवित्र आत्माको शक्ति। जीवित प्रभुको आत्मा आउनु हाम्रो माझमा, अन्धकारको शक्ति पार्नु आफ्नो वशमा। जीवित प्रभुको आत्मा आउनु हाम्रो माझमा, अन्धकारको शक्ति पार्नु आफ्नो वशमा। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ले आउनु स्वर्गबाट आफ्नो शक्तिमा। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ले आउनु स्वर्गबाट आफ्नो शक्तिमा। शक्ति शक्ति पवित्र आत्माको शक्ति, शक्ति शक्ति पवित्र आत्माको शक्ति। स्वर्गद्वार खोली आउनु आत्मा ओर्ली, बाह्र ढोका खोली आउनु आत्मा कोर्ली। स्वर्गद्वार खोली आउनु आत्मा ओर्ली, बाह्र ढोका खोली आउनु आत्मा कोर्ली। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ली आउनु स्वर्गबाट आफ्नो शक्तिमा। पिता अनि पुत्र र पवित्र आत्मा ओर्ली आउनु स्वर्गबाट आफ्नो शक्तिमा। शक्ति शक्ति पवित्र आत्माको शक्ति, शक्ति शक्ति पवित्र आत्माको शक्ति। हालेलुया। साँच्ची नै पवित्र आत्माको शक्ति ओर्लेर आउनुभएको छ। हेर्नुहोस्, तपाईँ जहाँ दुख्यो छ त्यहाँ हात राख्नुहोस्, शिरमा हात राख्नुहोस्, छातीमा हात राख्नुहोस्। पवित्र आत्मा आएको शक्ति आउनुभएको छ, तपाईँले छुनेछ। जो जतिजना यी प्रार्थना सुनिरहनु भएको छ ती सबैले छुनेछ। हरेकको जीवनमा नयाँ काम हुनेछ। दुष्ट आत्माहरू निस्केर जानेछ, अशुद्ध आत्माहरू निस्केर जानेछ, अपवित्र आत्माहरू निस्केर जानेछ, काला जादुहरू निस्केर जानेछ, काला भेदहरू निस्केर जानेछ प्रभु येशूको पवित्र नाउँमा, प्रभु येशूको पवित्र नाउँमा। हो प्रभु, तपाईँको वचनमा तपाईँ जब मृत्युबाट बौरी उठ्नुभयो तब मर्कुस 16:16 तपाईँले भन्नुहुन्छ, विश्वास गर्ने र बप्तिस्मा लिने उद्धार पाउनेछ। तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछ र तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि त्यसले कुनै किसिमले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। जतिजनाले त्यहाँ आफ्नो दुखै पीडा भएको ठाउँमा हात राखेको छ प्रभु, यतिखेर पवित्र आत्मा आगो लागेको होस् र दुखै पीडा जलिज प्रभु येशूको नाउँमा, तन्त्र मन्त्र जलिज प्रभु येशूको नाउँमा, काला जादुहरू जलिज प्रभु येशूको नाउँमा, बोक्सी छोडोको आत्मा जलिज प्रभु येशूको नाउँमा, अन्धकारको शक्ति जलिज प्रभु येशूको नाउँमा, हरेक झस्को हान्ने सोला हान्ने भेदहरू सबै जलिज प्रभु येशूको नाउँमा, पोल्ने घोद्ने झमझाउने आत्माहरू प्रभु येशूको रगतले निपाउँदछु तेरो आगो, प्रभु येशूको रगतले तेरो आगो निपाउँदछु, निभिज प्रभु येशूको नाउँमा। हिउँको पहाड ओर्लेर आएर तेरो सारा अग्निकुण्ड पुर्दछ प्रभु येशूको नाउँमा, हिउँ पग्लेर आएर तेरो सारा अग्निबाण निभिज प्रभु येशूको नाउँमा। शिरदेखि पाउसम्म झमझाउने पोल्ने झस्को हान्ने सोल हान्ने जा प्रभु येशूको नाउँमा। किडनीको पत्थरी जा प्रभु येशूको नाउँमा, पित्तथैलीको पत्थरी जा प्रभु येशूको नाउँमा, गानो गोला ग्यास्ट्रिक दमको आत्मा जा प्रभु येशूको नाउँमा, क्यान्सर रोगहरू निको भएछ प्रभु येशूको नाउँमा, ब्लड क्यान्सर निको भएछ प्रभु येशूको नाउँमा, बहिरो गुङको आत्मा जा प्रभु येशूको नाउँमा, कानको पर्दा खुलिछ प्रभु येशूको नाउँमा, कानको पर्दा खुलिछ प्रभु येशूको नाउँमा, गुङको आत्मा जा प्रभु येशूको नाउँमा, आँखाको बिमार जा प्रभु येशूको नाउँमा, आँखाको एलर्जी जा प्रभु येशूको नाउँमा, आँखाको धमिलपन जा प्रभु येशूको नाउँमा, रिङ्गट चल्ने आत्मा जा प्रभु येशूको नाउँमा, सुगर प्रेसर नर्मल भएछ प्रभु येशूको नाउँमा, सुगर प्रेसर नर्मल भएछ प्रभु येशूको नाउँमा, ढाँटका दुखे जा प्रभु येशूको नाउँमा, पाताहरू दुखे ल्याउने जा प्रभु येशूको नाउँमा, सिकारीको पासो घातक रुडी जा प्रभु येशूको नाउँमा, घुँडाको दुखे जा प्रभु येशूको नाउँमा। राजा रब सना यो बारे रे रे र ब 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 ब। Touch. You are free in the name of Jesus. Be healed in the name of Jesus. जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। परमप्रभु बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुईबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडिरहने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लड्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभुले जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लदानेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःख घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। त्यसलाई म उद्धारको दर्शन दिनेछु। प्रभु येशूको नाममा निको भएछ। लङ्गडा आत्माहरू जा प्रभु येशूको नाममा, कुजी आत्माहरू जा प्रभु येशूको नाममा, प्यारालाइसिसका आत्मा जा प्रभु येशूको नाममा, ती नसाहरू खुलिछ प्रभु येशूको नाममा, हड्डीहरूमा नयाँ शक्ति आएछ प्रभु येशूको नाममा, हड्डीहरूमा बल आएछ प्रभु येशूको नाममा। उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन्, तिनीहरू दौडनेछन् र थाक्ने छैनन्, हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रभु येशूको नाममा चङ्गाई, प्रभु येशूको नाममा चमत्कारिक अभिषेक, प्रभु येशूको नाममा चङ्गाइको अभिषेक। र स्वर्गीय अभिषेकले हरेक जुवाहरू भाँच्दछ प्रभु येशूको नाममा। स्वर्गीय अभिषेकले हरेक जुवाहरू भाँच्दछ प्रभु येशूको नाममा।
पापका बन्धनहरू तोडिन्छ प्रभु येशूको नाउँमा। पुर्खौली श्रापको बन्धनहरू तोडिन्छ प्रभु येशूको नाउँमा। शैतानका बन्धनहरू तोडिन्छ प्रभु येशूको नाउँमा। दुष्टका बन्धनहरू तोडिन्छ प्रभु येशूको नाउँमा। हरेक श्राप जा प्रभु येशूको नाउँमा। हरेक झुटा कसमहरू जा प्रभु येशूको नाउँमा। हरेक भागलहरू रद्द गर्छु, दुष्ट शैतानका भागलहरू, अश्लील देवदेवताको भागलहरू रद्द गर्दछु प्रभु येशूको नाउँमा। Touch, fire, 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 fire. Be healed in the name of Jesus. Be healed in the name of Jesus. You are be healed in the name of Jesus. Be released in the name of Jesus. Be released in the name of Jesus. You are free in the name of Jesus. You are free in the name of Jesus. You are healed in the name of Jesus. प्रभु येशूको शिरमा लगाए काँटा मुकुट चोट निको भएछ। प्रभु येशूको हात पाउँ काँटीको चोट निको भएछ। प्रभु येशूको कोहौँ रोए भालाको चोट निको भएछ। प्रभु येशूले खानुभएको अनगिन्ती कोरोडाको चोटहरू यसै गरी निको भएछ। प्रभु येशूले क्रुसमा बगाउनु भएको रगतको शक्तिमा छुटकारा प्रभु येशूको पवित्र नाममा चङ्गाइ। You are free. धन्यवाद परमेश्वर, तपाईँले छुनुभएकोमा र पूर्ण रूपमा छुटकारा चङ्गाइ प्रभु येशूको नाममा। पूर्ण रूपमा छुटकारा चङ्गाइ प्रभु येशूको नाममा। सरू आत्मा, भेदो आत्मा, खाइपिक आत्मा, बिगार आत्मा, टुनो मुनो, तन्त्र मन्त्र, काला जादु, काला भेदहरू जा प्रभु येशूको नाममा। हरेक नजरबान, ईर्ष्या डाहको आत्मा जा। सपनाद्वारा गोलमेल ल्याउने आत्माहरू जा। विभिन्न सपनाद्वारा आक्रमण गर्ने आत्माहरू जा प्रभु येशूको नाममा। त्यो परिवारलाई, त्यो घरलाई, त्यो शरीरलाई प्रभु येशूको रगतले ढाक्दछु। प्रभु येशूको रगतले ढाक्दछु। स्वर्गीय चङ्गाइ, स्वर्गीय आशिष खोल्दछु। खाँचो अभावहरू पुरा भएको होस् प्रभु येशूको नाममा। आत्मिक जीवनमा आशिष परेको होस् प्रभु येशूको नाममा। पशुपन्छीको जीवनहरूमा आशिष भएको होस्, चुलो चौकोमा आशिष भएको होस्, अन्नबालीमा आशिष भएको होस् प्रभु येशूको नाममा। ओ परमेश्वर धन्यवाद। प्रभु तपाईँले भन्नुहुन्छ, तिमीले जसले प्रार्थना गर्दछौ तिनीहरूलाई आशिष देऊ भन्नुहुन्छ। म प्रभु येशूको नाममा आशिषको भरपुरी भएको घोषणा गर्दछु प्रभु येशूको नाममा। ती गर्भधानी बन्द छ, ती गर्भधानी खुलिजा प्रभु येशूको नाममा, खुलिजा प्रभु येशूको नाममा। रसुले ट्युमरहरू जा प्रभु येशूको नाममा। गिर्खाहरू गायब भएछ प्रभु येशूको नाममा। ओ र बा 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 बा। परमेश्वर तपाईँले भन्नुहुन्छ, तिम्रो देशमा कोही स्त्री बाँझी रहने छैन, कुनै गर्भ थुने छैन। जसले बालक जन्म लाउँछ, के त्यसले गर्भ थुन्छ र भन्नुहुन्छ प्रभु। धन्यवाद परमेश्वर, तपाईँको शक्तिको छाया पर्नेछ र ती गर्भ धारण गर्नेछ। ती गर्भ थुनेका दिदीबहिनीहरूको जीवनमा नयाँ आशा पलाएको छ प्रभु येशूको नाममा। नयाँ आशिष आएको छ प्रभु येशूको नाममा। नयाँ सन्तान दिनुहुनेछ प्रभु येशूको नाममा। जो परमप्रभुमा आशा गरेको छ, तिनले परमप्रभुले आशिष दिनुहुनेछ, सन्तानको आशिष दिनुहुनेछ प्रभु येशूको नाममा, प्रभु येशूको नाममा। परमेश्वर, मैले बोलेको कुराहरू तपाईँले धेरै पुरो गरिदिनु भएको छ। यी जतिजनाले प्रभु यी वचन सुनिरहनु भएको छ, प्रार्थना सुनिरहेको छ, तिनीहरूको इच्छा, हरेक इच्छा, योजना जे छ ती सबै प्रभु येशूको नाममा पुरो भएको होस् भनी बिन्ती प्रार्थना चढाउँदछु प्रभु येशूको पवित्र नाममा। आमेन। जय मसीह।